नेपाल क्रिकेटले फेरि इतिहास रच्यो। लगातार दोस्रो दिन नाटकीय खेल र यसपटक स्कटल्यान्ड विरुद्ध अन्तिम बलसम्मको सङ्घर्ष। पहिलो दिन तीनवटा सुपर ओभर ड्रामा भएको थियो र दोस्रो दिन फेरि अर्को थ्रिलर म्याच। पहिलो इनिङ्सको कुरा गर्दा स्कटल्यान्डको पतन। नेपाली बलिङ आक्रमणले स्कटल्यान्डको ब्याटिङ लाइनअपलाई धराशायी बनायो, जसले गर्दा स्कटल्यान्डको ब्याटिङ लाइनअप कोल्याप्स हुन पुगेको थियो। केवल 97 रनमै पुरै स्कटल्यान्डको टोली ढल्यो, जुन स्कटल्यान्डको घरेलु मैदानमा दोस्रो सबैभन्दा कम स्कोर हो। करण केसी र दिपेन्द्र सिंह ऐरीले सुरुवाती झट्का दिए। पछि सन्दीप लामिछानेले खेलको नक्सा पल्टाइदिए। उनले 4 ओभरमा 11 रन दिएर 4 विकेट लिएका थिए। स्कटल्यान्डका लागि केवल कप्तान म्याथ्यू क्रस र माइकल लिक्स मात्र दोहोरो अङ्कमा पुगे। अन्तिम ओभरमा एरीले लिक्सलाई बोल्ड गर्दै स्कटल्यान्डको इनिङ्स समाप्त गराए। नेपालको इनिङ्सको कुरा गर्नुपर्दा सानो लक्ष्य तर ठूलो टेन्सन। 98 रनको सानो लक्ष्यको पछि लाग्दा नेपालले पनि तनाव झेले। लोकेश बम, अनिल शाह र कप्तान रोहित पौडेलको विकेट सस्तै गुम्यो। पावर प्लेमै नेपाल 38मा 3 विकेटको अवस्थामा पुग्यो। कुशल भुर्तेलले केही हदसम्म सम्हाल्ने प्रयास गरे। उनले 30 रन बनाए, तर उनी पनि 13औं ओभरमा आउट भएपछि फेरि दबाव सिर्जना भयो। एरी, बसिर अहमद र रुपेश सिंह पनि आउट हुँदा नेपालले अन्तिम 12 बलमा 10 रन चाहिएको स्थितिमा पुग्यो। अन्तिम ओभर रोमाञ्चक क्लाइमेक्स। अन्तिम ओभरमा 4 रन चाहिएको अवस्था थियो। किरण थगुन्ना आउट भएपछि सन्दीप लामिछाने क्रिजमा आएका थिए। उनले दोस्रो अन्तिम बलमा सिंगल लिएर जित दिलाए, एक बल बाँकी रहँदै। निष्कर्ष, नेपालको शानदार कमब्याक। नेदरल्यान्डसँगको हारपछि नेपालले अत्यन्तै छिटो रिकभरी गर्दै स्कटल्यान्डमाथि ऐतिहासिक जित हात पार्यो। सन्दीप लामिछाने बने खेलको हिरो, बलिङ पनि ब्याटिङ पनि। यस्तै खेल अपडेटहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।